नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा भक्तपुरको नवदुर्गा भवानीको नाच अवलोकन, नित्य पूजाका लागि 20,15,000 रुपैयाँको अक्षय कोष स्थापना। सरकार विरोधीहरूले ज्योतिष लगाएर भ्रम फैलाउन थालेको प्रधानमन्त्री ओलीको भनाई, कर कार्यकर्तालाई नपोस्न देउवाको चेतावनी। प्रधानमन्त्री केपी ओलीद्वारा बुटोल स्थित ऐतिहासिक जितगढी किल्लामा कर्णेल उजिरसिंह थापाको शालिग अनावरण। उजिरसिंह थापाको शालिगको छेउमा 42 फिट उचाइको राष्ट्रिय झण्डाको प्रधानमन्त्री ओलीद्वारा झण्डोत्तोलन। बुटोलमा अर्घाखाँचीका रुद्रप्रसाद घिमिरेले देखाए प्रधानमन्त्री केपी ओलीलाई कालो झण्डा, प्रहरीको नियन्त्रणमा। अंग्रेज फौजलाई हराएको सम्झनामा रूपन्देहीको बुटोलमा आज विजय उत्सव मनाइयो। उत्सवका अवसरमा बिहान बुटोलमा सांस्कृतिक झाँकी सहितको र्याली प्रदर्शन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा भ्रष्टाचार र अनियमिततामा सरकारले सीमा नाघेको आरोप। जनताले तिरेको कर सरकारले कार्यकर्ताको पालन पोषणमा खर्चिएको टिप्पणी। साहित्यकार बसन्त कुमार शर्मा नेपालको आज निधन। नेपाली शब्दसागर, शब्दकोश तथा अन्य दर्जनौं साहित्यिक कृति प्रकाशित। नेपाली शब्दसागरमा 1,25,000 मूल शब्द समावेश। हिन्दू राष्ट्रको माग गर्दै आन्दोलन थालेको राप्रपाको भोलिका लागि तय गरेको सत्याग्रहको कार्यक्रम स्थगित। 7 दिनभित्र दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गरिने। विवेकशील साझा पार्टीले आज काठमाडौँको माइतीघरमा भ्रष्टाचार विरुद्ध प्रदर्शन। बालुवाटार र हायत जग्गा प्रकरण अनियमिततामा संलग्नलाई कारवाहीको दायरामा ल्याउनु पर्ने माग। राष्ट्रिय जनता पार्टी राजपा नेपाल स्थापना भएको आज 2 वर्ष पुरा, महाधिवेशन भने अझै हुन सकेन। भोजपुर जिल्लाका कच्ची सडक स्तर उन्नति हुन थालेपछि स्थानीय खुसी, 30 करोड लागत लाग्ने अनुमान। नेपाली सेनाद्वारा सैनिक आचार संहिता जारी। नेपाली सेनामा कार्यरत कर्मचारीले सेवामा रहँदा र सेवानिवृत्त भइसकेपछि के गर्ने के नगर्ने भन्ने आचार संहितामा उल्लेख। सोमबारसम्म पार्टी एकताको कामलाई अन्तिम रूप दिने गरी सत्तारूढ नेकपाद्वारा गृह कार्य सुरु। वैशाख 9 गते पार्टी स्थापना दिवसको दिन पार्टीको सङ्गठनात्मक एकता टुङ्ग्याउने तयारी। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले राष्ट्रिय जागरण अभियानका लागि देशभर प्रतिनिधि खटायो। अभियान मार्फत पार्टीको संगठन सुधार र सरकारका भ्रष्टाचार जन्य क्रियाकलापको विरोध गरिने। नवलपरासीको जग्गा बेचेर बालुवाटारमा खरिद गरेको नेकपा महासचिव विष्णु पौडेलद्वारा स्वीकार। श्रीमतीको नाममा रहेको जग्गा बेचेर जग्गा किनेको विज्ञप्तिमा उल्लेख। अबको केही वर्षभित्रै देशबाट एलपी ग्यासलाई विस्थापित गरिने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। वैकल्पिक नवीकरणीय ऊर्जामा आत्मनिर्भर गराइने जिकिर। वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षणका लागि सूचीकरण गर्न निवेदन दिएका स्वास्थ्य संस्थाको सरकारले अनुगमन गर्ने। तोकिएको मापदण्ड पुगेका संस्थालाई स्वास्थ्य परीक्षणका लागि स्वीकृति दिन सिफारिस गर्ने तयारी। राष्ट्रिय जनता पार्टी राजपा नेपाल स्थापना भएको आज 2 वर्ष पुरा। स्थापना दिवसको अवसरमा काठमाडौँमा चियापान तथा शुभकामना आदान प्रदान। नेपाल राष्ट्र ब्याङ्कद्वारा 64औं वार्षिक उत्सवको अवसरमा वित्तीय साक्षरता साइकल र्यालीको आयोजना। ब्याङ्क तथा वित्तीय संस्थाहरूको समेत सहभागिता। काठमाडौँको बालुवाटारदेखि काभ्रेको नालासम्म साइकल र्याली। तेह्रथुम घर भई पत्थरी शनिश्चरे नगरपालिका 1मा बस्दै आएकी 28 वर्षीय रूपा बस्नेतको गैराती हत्या। प्रारम्भिक अनुसन्धानमा हत्या भएको देखिएकाले थप अनुसन्धान जारी रहेको प्रहरीद्वारा जानकारी। आर्थिक अभावका कारण लामो समयदेखि क्यान्सर रोग लुकाउन बाध्य मोरङकी मन्दिरा गुरुङ उपचारका लागि अस्पताल भर्ना। हरिसिद्धि स्थित नेपाल क्यान्सर अस्पतालले निशुल्क उपचार गरिदिने। धार्मिक तथा ऐतिहासिक लिच्छवीकालीन नगर हाँडीगाउँमा प्रसिद्ध तिसा माया किगो जात्रा अर्थात् गहना पोखरीमा गहना खोज्ने जात्रा सम्पन्न। बिहानैदेखि विभिन्न देवी देवताको पूजाआजाका साथै खट जात्रा गरी नगरको परिक्रमा। सहकाल र वर्षाका देवताको रूपमा पूजिने रातो मसिन्द्रनाथको मूर्तिलाई आज महास्नान गराइयो। 22 गते रथारोहण भई 25 गतेदेखि रथ तान्न सुरु गरिने। यौन दुर्व्यवहारको आरोप लागेका रङ्गकर्मी राजन खतिवड़ालाई मण्डला नाटक समूहद्वारा पदीय जिम्मेवारीबाट निलम्बन। खतिवड़ाद्वारा आरोप स्वीकारोक्ति। नर्भिक अन्तर्राष्ट्रिय अस्पतालद्वारा रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्कको स्थापना।
3 वर्षभित्र 250 शय्या पुर्याउने लक्ष्य। वीरगञ्जको बहुअरीमा 3 दिन मानवता संरक्षण अन्तर्राष्ट्रिय सम्मेलन सुरु। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समीम अन्सारी लगायतद्वारा शुभकामना मन्तव्य व्यक्त। नेपाल विद्यार्थी सङ्घद्वारा 49औं स्थापना दिवसका अवसरमा हुम्ला सदरमुकाम सिमीकोट बजार सरसफाई। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली कङ्ग्रेस, नेवी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल निजामती कर्मचारी युनियन, दलित सङ्घ, शिक्षक सङ्घ लगायतको सहभागिता। बैतडीलाई देशको 49औं साक्षर जिल्ला घोषणा। जिल्लामा 96.53% साक्षर जनसङ्ख्या। साक्षर जिल्ला घोषणा कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको उपस्थिति। 15 वर्षदेखि 60 वर्ष उमेरका 95%ले लेखपढ गर्न सके साक्षर घोषणा गर्न सकिने भनाई। बैतडी जिल्लामा 64,000 निरक्षर व्यक्तिलाई साक्षर बनाई साक्षर जिल्ला घोषणा गरिएको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखद्वारा जानकारी। बुटलमा महावीर हनुमान जयन्तीलाई महोत्सवको रूपमा मनाइयो। सलासर बाबाले सबैको मनोकामना पूरा गर्ने धार्मिक विश्वास। जनकपुर धाममा हनुमान जयन्ती धुमधामका साथ सम्पन्न। हनुमान मन्दिरमा बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो। नेपाल विद्यार्थी सङ्घ र नेपाल रेडक्रस सोसाइटी पर्वतको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न। रगत अभाव हुन नदिन रक्तदान कार्यक्रमको आयोजना। सिन्धुलीको फिकल गाउँपालिकाका जनप्रतिनिधिद्वारा कर्मचारी नहुँदा दैनिक कार्य सम्पादनको कामकाज प्रभावित भएको गुनासो। कर्मचारी समायोजनका कारण स्थानीय तहका कार्यालय कर्मचारी विहीन अवस्थामा। अफगानिस्तानको सूचना मन्त्रालयमा सशस्त्र समूहको आक्रमण, एक प्रहरीको मृत्यु, 6 जना घाइते। सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा रुसी हस्तक्षेपबारे सार्वजनिक अनुसन्धान प्रतिवेदनको पूर्णपाठ सार्वजनिक गर्न माग गर्दै अदालतमा रिट दायर। भारतका प्रधान न्यायाधीश रञ्जन गोगोई विरुद्ध यौन हिंसाको आरोप। न्यायपालिकाको स्वतन्त्रतामाथि प्रहार गर्नका लागि झुटो आरोप लगाइएको उनको प्रतिक्रिया। स्पेनको राजधानी मड्रिडमा रहेको उत्तर कोरियाको दूतावासमा भएको छापामा संलग्न रहेको आरोपमा अमेरिकाद्वारा एकजना पक्राउ। लस एन्जल्सको अदालतमा उपस्थित गराउने तयारी। सन्तानलाई भोकमरीको अवस्थामा राख्ने तथा शारीरिक एवं मानसिक यातना दिने एक दम्पतिलाई अमेरिकी अदालतद्वारा जन्मकैदको फैसला। 9 जेट एयरवेजका 500 कर्मचारीलाई स्पाइस जेट एयरवेजले दियो जागिर। अन्य कर्मचारीलाई समेत जागिर दिने योजना। बन्द भएका जेट एयरका जहाज भाडामा चलाउन केही विमान कम्पनीको चासो। 150 चालक दलका सदस्यलाई अन्तर्राष्ट्रिय उडानका लागि राख्न एयर इन्डियाको प्रस्ताव। विश्वचर्चित बेलायती गायिका एडेलको सम्बन्ध विच्छेद। एडेल र पति साइमन कोनेकीले छोराको संयुक्त रूपमा पालन पोषण गर्ने। राष्ट्रिय खेलकुद अन्तर्गत पुरुषतर्फ 200 मिटर दौडमा एपीएफ क्लबका आशिष चौधरीलाई स्वर्ण 21.83 सेकेन्डमा पुरा। महिलातर्फ त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीद्वारा स्वर्ण प्राप्त। निर्धारित दूरी 26.23 सेकेन्डमा पुरा। एपीएफ क्लबका दिपेश धामीले 8औं राष्ट्रिय खेलकुद अन्तर्गत ब्याडमिन्टन प्रतियोगिताको पुरुष एकलमा जिते स्वर्ण पदक। आर्मीका रत्नजित तामाङको तोडिए एक छत्र राज। थाइल्यान्डमा जारी एसिसी अन्डर 16 पूर्वी क्षेत्रीय क्रिकेट प्रतियोगितामा नेपालको विजय सुरुवात। नेपालद्वारा म्यानमार 7 विकेटले पराजित। एभर्टनका फरवार्ड रिचार्लिसनलाई अनुबन्ध गर्ने बार्सिलोनाको तयारी। 32 खेलमा 12 गोलका साथै 2 गोलमा एसिस्ट। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका पहाडी क्षेत्रका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।